कृषि र जलस्रोतको जो रोजगार जो राख्नु भएको छ, युवा रोजगार राख्नु भएको छ, विदेशीका युवादेखि किडनी क्यान्सरका पीडितहरूदेखि के गरेर समाधान गर्न सकिन्छ, बाहिर गएका हाम्रा +2 गरेर गएका बच्चाहरूलाई कसरी ल्याउन सकिन्छ, गाउँको विकास कसरी गर्न सकिन्छ, अहिले चाहिँ बसाइसराईलाई कसरी रोक्न सकिन्छ, यी सबै कुरा मैले सदनमा राखिसकेको छु। केही कुराहरू मैले भनेको भएको छ, केही भएको छैन। तर अहिले समस्या के हो भने हामी कहाँ छौँ, हाम्रो सोचाइ के छ, हाम्रो चिन्तन के छ, सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो हो। साथीहरू, म त अडियो युगको मान्छे हुँ। म यज्ञजी, देवराजजी, कृष्णजीसित म भेट्दा, करुणानिधिजीकोमा भेट्दा हामी सबै अडियो युगका थियौँ। त्यति बेला कसै कसैको घरमा रेडियो हुन्थ्यो, सबैका घरमा रेडियो हुँदैन थियो नि अहिले जस्तो। त्यसले के भन्छ त्यही हो हाम्रो संसार, त्यही हो हाम्रो ज्ञान। र हामीलाई थाहा थिएन कि रेडियोभित्र रेडियो कसरी बज्छ भन्ने। हामीले त एउटा मान्छे भित्र बसिरहेको छ, उसले भोकै होला, उसले पानी खान नपाउला भनेर भुटेको मकै हामीले रेडियोलाई दिन्थ्यौँ। त्यो युगका मान्छे हौँ हामी। अहिले हामी कुन युगमा आएछौँ त? त्यति बेला त मान्छे बोलेको पनि सुनिन्न थियो। अहिले हामी कुन युगमा आएछौँ त भन्दा हामी भिजुअल युगमा आएका छौँ। हरेक युवाको हातमा मोबाइल छ, ल्यापटप छ, फोनहरू छ, क्यामेरा छ, यत्रो पत्रकारजीहरूको हातमा क्यामेरा छ। उतिखेर हामी थाहा पाउँछौँ। सानो टेलिभिजन कसैले हेर्दैन, सबै हात हातमा समाचार आउँछ। त्यसैले हामीले के एहसास गरेनौँ भने यो जमाना पल्टिएको छ भन्ने कुरा हामीले बुझेनौँ। यति कुरा हो समस्या। यो समस्याको बेलामा हाम्रा नेता कस्ता छन् भने अहिले उसले देवराजजीले भने चाहिँ जिम्मी कार्टर अमेरिका जस्तो सबैभन्दा देशको सम्पन्न देशको राष्ट्रपति जिम्मी कार्टरको देशमा कति राष्ट्रपतिहरू चेन्ज भए, हामीले त्यही पुराना नेतालाई हेऱ्यो छ बस्यो छ भन्दा ल एन्ड डिक्रिज इन भेक्टर भयो। हामीले काम नगरेको होइन नि। हामीले हरेकको घरमा मोबाइल छ, स्कुलहरू बनेका छन्, कलेजहरू बनेका छन्, इन्जिनियर बनेका छन्, डक्टरहरू बनेका छन्, सडकहरू बनेका छन्, प्रत्येकका हातमा पासपोर्टहरू छन्, स्वदेश र विदेशबाट आइरहेका छन्, नबनेका होइन नि। तर कस्तो भयो भन्नुहुन्छ भने हामी त वीर गोर्खाज हो नि, यही ठाउँले जिम्माएको नि हामी वीर गोर्खा। हाम्रो आर्मी छन्, पुलिस छन्, कहाँ छन् तिनी भने शान्ति सेनामा विदेश छन्। तर अहिले आएको विपदमा नखुमा 5जना मानिसले मलाई बचाऊ बचाऊ भन्दा 10 घन्टासम्म भन्दा पनि हामीले उद्धार गर्न सकेनौँ। त्यहीँनिर हामी चुकेका छौँ र हामी अनपढ बुढा भएका छौँ। यति हो गरेको कुरा। मैले जतिसुकै काम गरे पनि त्यतिजना 5जनालाई बचाउन नसक्दा त यो सरकार निकम्मा, यो नेता निकम्मा, यिनी काम छैनन् भन्नु भन्छ कि भन्दैन? अरू देशमा भएको भए 2 घन्टामा नेताहरूले गलत निकालिसक्थे, यहाँ त सहेका छन्। यति कुरा हो समस्या। यो हो कि कुरा। मेरो जिल्लामा मैले सडक बनाएको छु, खानेपानी बनाएको छु, नेपालमा सबैभन्दा बढी लिफ्ट खानेपानी हो। नेपालमा नभएको 3 मुखे पुल बनाएको, रिडी उहाँलाई हेर्न जानु होला, रिडीमा रिल पुल बनाएको छु। नेपालमा कसैले पनि बनाउन सकेको छैन। जो पुल देवघाटमा आवश्यक थियो, यता ठुला ठुला नेताहरू थिए बनाएन, मैले रिडीमा बनाएको छु। तर मैले चुनाव हारेँ, बनाए बापत। बुझ्नु? त्यति मात्र होइन, एउटा डहरे खोला छ। म ठाउँ ठाउँमा भाषण गर्न जान्छु, जाँदाखेरि डहरे खोला छ, त्यो खोलाले गाडी बगाइदिन्छ, मान्छे बगाइदिन्छ। मैले भाषण गरे बेला तल ट्याक्क ट्याक्क त्यही टाँस दिन्छ, ठुलो कुरा गर्छस् तेरो जिल्ला हेर भन्छ। म जितेँ, तिनमुखे पुलबाट विकास सुरु भयो, हामीले हार्यौँ, विकास सुक्यो। त्यहाँ त मन्त्री भए, नेताका नजिक नजिकका छन्, तर विकास भएन। हामी उठ्यौँ, हामीले जित्यौँ, फेरि विकास सुरु भयो। अब डढेको पुल एक वर्ष, अब 6 महिनाभित्र कम्प्लिट हुन्छ। त्यो एउटाले कति खाँदो रहेछ भन्नुहोस् त। त्यस कारण साना साना इभेन्टमा अहिले बोल्नु सक्नुपर्छ क्या। म धेरै गरेको छु, शारदाजीले भने यत्रा पुल बनाऊ, स्कुल बनाऊ भनेर मात्रै हुँदैन।
तपाईँले बनाएको डाक्टर, तपाईँले बनाएको इन्जिनियर के हुन पर्यो भने अमेरिकामा गएर पढ्न नपरोस् कि इक्विभ्यालेन्स हुन पर्यो र पो पढ्ने फाइदा भयो त। तपाईँले डाक्टर बनाउँछ, अमेरिकामा जाँदा पचाउँदैन, त्यही अनुसारको पाठ्यक्रम बनाउनु पर्यो नि। युनिभर्सिटी खोलेर के गर्ने त, विद्यार्थी जान्दैनन् भने खोलेर के गर्ने? त्यस कारण यो तरिकाले हाम्रो सोचाइमा परिवर्तन गर्नु पर्यो। अहिले अब क्यान्सर भइरहेको छ, किडनीको समस्या छ, मैले बाटो बनाएँ भनेर भन्न त भएन नि। त्यो किडनीको बिरामीले औषधि पाउन पर्यो, क्यान्सरकाले औषधि पाउन पर्यो, यो मैले बोलिरहेको छु। त्यो छ त, यो हामीले गर्न सकिन्छ त भन्दा गर्न सकिन्छ। कसरी गर्न सकिन्छ? के भनेको छ भने कृषि भनेको छ। कृषिबाट हामी धेरै उत्पादन गर्न सक्दैनौँ। कृषि गरेर हामी विदेशमा लैजान सक्दैनौँ। किन सक्दैनौँ भने हामीले जग्गा नै 10 बिघाभन्दा राख्न नपाइने रह्यौँ। अब भारत छ एकातिर, चिन छ एकातिर। भारतमा 1 किलो टमाटर उत्पादन गर्न जम्मा 1 रुपियाँ खर्च हुन्छ। हामीले 1 किलो टमाटर उत्पादन गर्न 13 रुपियाँ खर्च हुन्छ। 1 रुपियाँमा झार्नु पर्यो नि। त्यही पनि सरकारले समयमा मल दिँदैन, बिउ दिँदैन, बजार दिँदैन। अस्ति मलाई ब्रोकाउली र काउली मेरो जिल्लामा उत्पादन भएको थियो, जुन सदनमा राखेको थिएँ। सेतो काउलीको मूल्य जम्मा 8 रुपियाँ, ब्रोकाउलीको मूल्य जम्मा 20 रुपियाँ। त्यो सबै किसानको पैसा सबै बिचौलियाले खाइदिन्छन्। यो देश 10 जना बिचौलियासित नेता मिलेर सबै खाइदिएका छन्। यो कुरा यो ढाँट्नै पर्दैन तपाईँले, मैले सदनमा भनेको। जो काङ्ग्रेसको प्रधानमन्त्री भयो भनौँ, माओवादीको प्रधानमन्त्री भयो भनौँ, एमालेको प्रधानमन्त्री भयो भने सबै त्यही 10 जनासित मिलेको छ। बाटो ठेक्का लाउनु दिएको छ। बाटो किन यस्तो बनाएको छ भन्दा यत्रो ठुला बाटो चाहिएको थिएन पहाडमा। पहाडमा बाटा थिए, मोड काट्ने हुन्थ्यो, तर 11 मिटरको बनाइदिएको छ। किन बनाइदिएको छ भने त्यो पनि ऋण खोजेर। अहिले 26 खरब हाम्रो ऋण छ, अब हामी ब्याज तिर्न सक्दैनौँ। भैरवाले यहाँ चाहिँ पोखरामा एयरपोर्ट बनाइदिएको छ, नचल्ने सेल्फी खिच्ने एयरपोर्ट चलाइदिएको छ। मैले सोध्न पर्दैन, अब त्यो ऋण कसले तिर्ने, त्यो ब्याज कसले तिर्ने? हाम्रो बच्चाले त तिर्न पर्यो नि। चल्ने गराउनु पर्दैन। सुनोलदेखि पोखरासम्मको ठुलो बाटो 4 लेनको बाटो बनाइदिए भए त करोडौँ इन्डियनहरू यी मुक्तिनाथ जाँदा पोखरा घुम्न आउँथ्यो नि। त्यो बुद्धि, त्यो सोच। जो पहिला त यो एयरपोर्ट बनाउने इन्जिनियर किन बनाएको, पैसा खान गरेको। चाइनाले हामीलाई टेर्छ, यिनी नेता एउटा एयरपोर्ट बनाउँदा पनि यिनले यति पैसा खाने रहेछन् भन्छन्, भन्छ कि भन्दैन? तिनले हामीलाई टेर्छन्। अझ हाम्रा नेता त कस्ता भने एउटाले डडेलधुरामा सभा हल माग्छ, एउटाले झापामा सभा हल माग्छ, नेपालीको सेन्टरमा माग्दैन। तिनलाई कसले पताउँछ? मेरा पो नेता भएर त मन त दुखी छ नि सबैको। यो कुरा हो। यसबाट अब हामी मुक्त हुनु पर्यो। कृषि हामीले गाउँमा गर्ने हो, हामीलाई खानका निम्ति गर्ने हो। हामीले कृषि बनाएर हामीले भारत र चिनमा हामीले एक्सपोर्ट गर्न सक्दैनौँ, किनभने हामीसित जग्गा छैन। यसका निम्ति ठुलो जग्गा चाहियो नि। अमेरिकाले उद्योग चलाउन सक्दैन नि। किन चलाउन सक्दैन भने अमेरिकामा एक कट्ठा जग्गालाई 1,19,000 डलर पर्छ, एक कट्ठा जग्गालाई। त्यसले किन्नै सक्दैन। र तलब कति दिनुपर्छ भने घन्टाको 7देखि 17 तपाईँलाई डलर दिनुपर्छ, उसले दिनै सक्दैन। काम गर्ने मान्छे त छैन, सबै निकालिसक्यो। त्यहाँको उद्योग कहाँबाट चल्छ? चल्दैन नि। हाम्रोमा पनि यो समस्या छ के त्यो। अहिले हामी बाहिरबाट भारतमा मात्रै 4 खरब पैसा जान्छ, प्राविधिक हामीसित छैन। सबै टाइल लगाउनेदेखि लिएर धारा बनाउनेदेखि लिएर बिजुली बनाउनेदेखि सबै भारतबाट ल्याउने हो। त्यो 4 खरब पैसा जान्छ। हामीले रिमिटेन्स विदेशबाट ल्याएको छौँ भन्छौँ नि, त्यो होइन। हामीले त्यो स्किल हामीले बनाउनु पर्यो। स्किलमा नेपाल कहाँ छ त भन्दा सबैभन्दा लास्टबाट दोस्रोमा छ नेपाल। यसको बारेमा चिन्तन गर्नु पर्दैन। अब यो कृषि कहाँबाट हुन्छ त? अब विषादी हामीले ऊ दिन सकेका छैनौँ, तपाईँलाई मल दिन सकेका छैनौँ जनतालाई। के मल भन्छ अरे? युरिया मलको कारखाना बनाउने भन्छ। मैले भने युरिया मलको कारखाना बनाएर हुन्न के बाबु भने 7-8 अरब खर्च हुन्छ, पर्दैन। हामीसित यो पोखरा छ नि, यो पोखराको ब्रान्ड गर्नु पर्यो नि पहिला त। पोखराको हामी पोखरा हिमालको काखमा छ। यो क्षेत्रभरि हामीले भेडा, च्याङ्रा र के भन्छ अर्को के भन्छ चौरी हामीले पाल्यौँ भने 65 लाख हामीले भेडा चेङ्डा चौसी हामीले रोल्पादेखि यो क्षेत्रमा पाल्न सक्दा रहेछौँ। त्यसबाट के हुँदो रहेछ भने मासु पनि हुँदो रहेछ, ऊन पनि हुँदो रहेछ, ऊन कार्पेट हुँदो रहेछ, पस्मिना हुँदो रहेछ र मल हुँदो रहेछ। त्यो मल चार त्यो खर्चले के हुँदो रहेछ भने भेडा पालिँदो रहेछ, च्याङ्रा पालिँदो रहेछ, होइन? त्यसपछि तपाईँले त्यसले मल हुँदो रहेछ। र आज संसारका मान्छेहरू CNN र BBC लिएर नेपालमा हेर्न आउँदो रहेछन्। के यहीँको मासु खाँदो रहेछ, यहीँको छुर्पी लैजाँदो रहेछ खानलाई। यतापट्टि सोचाइ छैन। मैले सदनमा भनेको यो गर त जलस्रोत मुनिको सबैभन्दा सम्पन्न हुन्छ, त्यो मलले फेरि खेती हुन्छ। युरिया मल चाहिएन नि, अर्ग्यानिक खाना पायो कि पाएन? पायो नि। एकजना मान्छे इमान्दार छैन। जनताले बिचरा बल्ल बल्ल खेती गर्छ, जो तरकारी बेच्ने बेला होस्, कुखुराको अन्डा बेच्ने बेला होस्, एयरपोर्ट खोलिदिन्छ तपाईँलाई, खोलिदिएर सबै ध्वस्त बनाएर रुँदै भुइँमा पुग्छ। यस्तो गैर जिम्मेवारी सरकार नेता मैले विश्वमा पढेको पनि छैन, हेरेको पनि छैन। यो मैले तपाईँलाई भनेको होइन, यो सदनमा भनेको कुरा हो। मैले छ हामीसित सबै गर्न सकिन्छ। आफ्नो देशको बनावट के हो, आफ्नो जनता के हो, पोखरा के हो, गण्डकी के हो? यो त दोहोरीको खानी, संस्कृतिको खानी हो नि। सनातन भनेर भन्नुहुन्छ नि, सनातन भनेको के हो? योग हो, ध्यान हो, सङ्गीत हो, संयमता हो, धैर्यता हो, सबै होइन। प्यारो मुठा लाएर हिँडिन्छ, त्यसले हरे राम भनेर राखिन्छ, आचरण एउटा पनि छैन, कसरी मुलुक बन्छ? आचरणमा जानु पर्दैन। अहिले त यो देश कस्तो भइदियो भने स्कुल बनाउनु भने पण्डितलाई ल्याएर उसले गीत गाउँछ, मरे कहिले मरे मरे भन्छ, कहिले ढले ढले भन्दै गीत गाइदिन्छ। संस्कारै छैन। म को हुँ भन्ने पहिचानै छैन कि म को हुँ नभनेपछि पहिचान नभएपछि मुलुक कहाँबाट बन्छ? त्यस कारण यो कृषिलाई हामीले बनाउन सक्नुपर्छ। हामीले खानलाई करेसा बाली गरौँ। अहिले हामी तपाईँ कति ठुला ठुला कुरा गर्छन्। आज म बिहान उठेर यता भिड छ र म जिम गएको भन्छु क्या। जिममा जाँदा पनि कति तिर्छ, 1 लाख 1.5 लाख तिर्छ। म के भेट्छ त्यो फेसन, म जिम गएको भन्छ। त्यो जिम जानभन्दा करेसा बारी बनाएर कोदाले खने, कोदालो खनिदिए त अर्ग्यानिक खाना पाउँथ्यो नि, उसको आयु बढ्थ्यो नि। हाम्रो सोचै अलिकति छ कि कस्तो छ भने धर्मका कुरा गर्छ, अब पण्डितलाई भने त्यो दक्षिणा दिएन भने श्राद्ध गराउन आउँदैन, यसरी बिगारेको थियो यो समाज। यस्तो भयो यो समाज। अहिले तपाईँलाई डिभोर्स रेट कति बढेको छ हेर्नुहोस् त, सुसाइड रेट कति बढेको छ हेर्नुहोस् त। मान्छे हामीले बनाएका स्कुल घरहरू सबै खाली छन् कि छैनन्? यिनलाई कसरी रोक्ने भन्ने चिन्तन हामी गर्न सक्छौँ। कहाँबाट सक्छौँ त भने कृषि एउटा भइहाल्यो जो हामीलाई खान लाग्यो। अब जलस्रोत ए पर्यटन, पर्यटन एक त हाम्रो के भने यो पर्यटन भनेको त भिजुअल हो नि, यो त पोखरा त हेर्न आउँछ नि मान्छे। यस्तो राम्रो सुन्दर कोही दुनियाँमा छैन। यसलाई केवल एउटा मात्रै के हो भने सुनौलदेखि यहाँसम्म ठुलो बाटो बनाइदिनुपर्छ। सारा इन्डियनहरू यहाँ हेर्नदेखि मुक्तिनाथ जानसम्म आउँछन्। हामीलाई यसले नेपाल पाल्न सक्छ। 5 अरब खर्च गर्ने हो भने यो सडक भव्य हुन्छ। हामीले पाली नसक्नु मान्छे आउँछ। हेर्नुहोस् त, बाटो एयरपोर्ट बनाउँछ, नचल्ने चल्ने बाटो बनाइदिने कस्तो होला भने कति उल्टो होला। अब तपाईँले होटल चलाउनुहुन्छ, मैले यहाँको बिजोग हेर्छु यो होटल। अब इन्डियन गाडी जति सबै आउन दिनुहुन्छ तपाईँहरूले। यहाँ स्थानीय तह होला, मेयर होला, वार्ड होला, प्रदेश होला, संसद होलान्, गाडी आउन दिन्छ पर्यटकलाई, मुक्तिनाथसम्म जान्छ इन्डियन। बिचरा उसले त्यहाँको स्कर्पियो गाडीलाई सुनौलदेखि पल्तिर 8 लाख पर्छ, यहाँ आउँदा 65 लाख पर्छ। कसरी कम्पिटिसन गर्छ नेपालीले? सुसाइड नगरेर के गर्छन् अब? यो स्थिति पनि हो। मैले यो कुरा कतिचोटि उठाएँ, बाबु जा त गाउँतिर जा काम गर भन्दाखेरि मोटरसाइकल चाहियो कि चाहिएन? तँलाई सरकारले दिम्ला भन्नु पऱ्यो कि परेन? मुस्ताङमा जा त बाबु भन्नु पऱ्यो कि परेन? मुस्ताङमा जाँदा भने जा बाबु गर खेती गर, तँलाई भन्सार लाग्दैन तेरो गाडीमा 8 लाखमा पाउँछस् भने पो उसले गर्न सक्छ। त्यहाँ सुनौलमा 65 लाखमा हजारमा मोटरसाइकल पाइन्छ, यहाँ 5 लाख पर्छ, त्यहाँबाट कहाँबाट गर्न सक्छ मान्छेले भने? यस्ता झुट नकचरा मान्छेहरूको कारणले गर्दा पर्यटन कसरी अगाडि बढ्न सक्छ, कसरी कम्पिटिसन हुन सक्छ? यत्र होटलमा लगानी गरेको छ, ठाउँ ठाउँमा गरेको छ, यत्र स्कुलहरू खोलेको छ, के गरिन्छ भन्दा यिनलाई हामी व्यवस्थित गर्न पर्यो, जो हामी गर्न सक्छौँ, जसलाई मैले सदनमा भनिरहेको छु। अब जलस्रोत, यो भेडा देशको सबैभन्दा ठुलो आम्दानीको स्रोत यो जलस्रोत हेर्नुहोस्।
अब के गर्छ भने कालीगण्डकी छ, हजुरको यो पोखराको ब्रान्ड गर्दा त कालीगण्डकी पनि छ नि, कालीगण्डकी छ नि, यसभित्रै पर्छ, गुल्मी यो बागलुङ भित्र पर्दैन कालीगण्डकी पर्छ कि पर्दैन? चिनको राष्ट्रपति के हो? माइन इन्जिनियर हो, खानीको इन्जिनियर। उसले कस्तो बनाएको छ चिनलाई? रसियाको राष्ट्रपति के हो? केजीबीबाट आएको हो। उसले के गर्यो भने आफ्नो 84 वर्ष अगाडिदेखिको विरोधी अमेरिकालाई संयुक्त राष्ट्रमा आफ्नो पक्षमा भोट हालिदियो कि हालिदिएन? डिप्लोमेसी कस्तो रहेछ, कति खतरा हुँदो रहेछ। ट्रम्प चाहिँ आएको छ, व्यापारबाट आएछ, गोल्डन कार्ड भनेको छ, 50 लाख डलरमा बेच्यो, बेचेछ कि छैन? व्यापारी भएर देखियो देखिएन? भारतको चाहिँ नि धर्म पनि राजनीतिबाट आएको होइन, राजनीतिबाट विकास गरेको छ, धर्मबाट पनि आएछ। अब यो शताब्दीमा कहिल्यै नहुने कुरा एकै ठाउँ 64 करोड मान्छेलाई भेटा गरिदियो पऱ्यो। यो बेलामा यहाँका बुद्धि भएका मान्छे, इच्छा शक्ति भएका नेता हुन्थ्यो भने त कालीगण्डकीको जललाई यति बोतलमा राखेर ती ढुङ्गा जति जनताले उठाऊ, तिमीलाई एउटा ढुङ्गाको 10 रुपियाँ दिन्छु भनेर त्यहाँ पुर्याउन भएको भए त अरबौँ पैसा आउँथ्यो। यस्ता निकम्मा मान्छे त हामी पऱ्यौँ। त्यो पनि के गर्यो त भने कुन जुनीमा पाप गरेर यस्ता नेतालाई बेहोर्नु पऱ्यो। यति कुरा कसैलाई मलाई लुकाउनै छैन। म त कहाँबाट गरिब हुन्छु, कहाँबाट यहाँका मान्छे बाहिर जान्छन्, यहाँ त दुनियाँका मान्छे आउने हो नि। त्यहाँ मैले जलस्रोतमा के भन्यो भने ए जलस्रोत दियो त सीमा, अहिले हाम्रा मान्छे सेयर खेल्छ कि? तपाईँहरू सबै सेयर खेल्नुहुन्छ, कतिजना खेल्नु? बल्ल बल्ल कमाएको पैसा एकै दिन सिद्धाइदिन्छन् होइन, टाउको समाएर बस्ने सेयर घटेर हो कि होइन सबैको? त्यो पैसा त हामीले जलस्रोतमा बिजुली निकाल्न लगानी गरेर दिने हो भने त त्यो पैसा त्यहाँ हाल्थ्यो नि, हुनेले पैसा हाल्थ्यो, नहुनेलाई मैले सदनमा के भनेको छु, 2 लाखको सेयर देऊ तिमीलाई, श्रम गरेर किन्न बेच्न देऊ। मैले सदनमा भनेको छु 2 लाखको सेयर यदि हामीले गरिबलाई दियौँ भने त्यो बन्दाका दिनमा 50 लाखको सम्पत्ति हुन्छ, हुन्छ कि हुँदैन? 50 लाखको सम्पत्ति भएपछि त्यो कहाँबाट गरिब हुन्छ? मान्दै मान्दैन, सब आफूलाई कमिसन खानका निम्ति न जनताले लगानी गर्न पाउँछन्। अहिले म कराउँदा कराउँदै सरकारले एउटा नीति लिएको छ, 28,500 मेगावाट बत्ती निकाल्ने, 65 अरब खर्च गर्ने, 2 देखि 5% गरिबलाई सेयर दिने। हेर्नुहोस्, त्यसपछि जुन क्षेत्रमा जिल्लामा नदी छ त्यहाँका जनतालाई वा नेपालीहरूलाई 49% सेयर दिने भनेको छ। यही मात्रै लागू गर्यो भने नेपाल सबै सम्पन्न हुन्छ, हाम्रा बच्चाहरू सबै फर्केर यही आउँछन्। हामी काम गरेर खाने होइन क्या, हामी त संसार घुमेर खाने प्रकृति, ईश्वर, प्रकृतिले ईश्वरलाई हामीलाई दिएको छ, ईश्वरले त्यस्तो प्रकृति दिएको छ, तर ईश्वरले हामीलाई नेतै दिएन, देशलाई माया गर्छ। यही हो समस्या। म कसैलाई मैले कुनै, मलाई यति डर लाग्छ हेर्नुहोस्, केही भन्यो भने कि बल्ल बल्ल बाँचेको छु, सबैले यो बाँचोस् भनेर धेरै ठुलो कामना गरेर बाँचेको, बाँच्ने मान्छे पनि होइन, कोही बाँच्दा पनि बाँच्दैन। त्यसैले मलाई के डर लाग्छ भन्नुहुन्छ भने कहिले कहिले मैले केही गलत भनेँ भने, मैले केही गलत गरेँ भने उति बेला मरिदिए भए हुन्थ्यो भनेर सामाजिक सञ्जालमा लेख्छ कि भनेर डराएर म तुरुत्तुरु हुन्छु। अब यिनी डराउँदै डराउँदैनन् केही गरेर। त्यस कारण यो जलस्रोत भनेको हामीले यो जलस्रोत र मैले भने नि हजुरलाई हिमाली भेगमा चौरी त्यो पाल्यौँ भने नेपाल यति धेरै धनी हुन्छ, यति धेरै विदेशी आउँछन्। यो हो। अब शिक्षा, स्वास्थ्य, IT यसलाई पनि जोड्नुपर्छ त्यहाँ। यो सेन्टर हो, यो पोखरा, यो धौलागिरी, यो डेङ, यो हो। यसलाई सङ्गीतको विश्वविद्यालय हुन्छ, यो ज्ञानी भक्तहरूको विश्वविद्यालय हुन्छ। यो फरक ठाउँ हो कि यसलाई हामीले चिन्दै चिनेनौँ। त्यसकारण यसलाई पर्यटन जलस्रोत मात्र होइन, यसलाई पनि जोड्नुहोस्, मान्छेले रोजगार पाउँछ, हाम्रो बच्चा बच्ची फर्केर आउँछ। अझ मैले के भनेको छु भने, मैले तपाईँहरूलाई आज एकदम यो चिलाउँछ कि मलाई चिसो भएर। अर्को हाम्रो होइन पर्दैन, अझ अर्को के छ भन्नुहुन्छ भने म तपाईँहरूलाई एउटा सुनाउँछु मेरो कहानी। मेरो घरको तलतिर राकस्ने बही भन्ने मगर हुनुहुन्थ्यो। ती बहीको सानो घर थियो। त्यो बहीको सानो घरमा त्यो बिछौना थियो, त्यही कुलो पकाउनु पर्थ्यो। हजुरलाई थाहा छैन है कुलो। त्यो धुवाले गर्दा बहीलाई दम हुने, एकदम दम हुने। सबैले चिसाले भयो भन्थ्यो कि त्यो धुवा पनि बहीलाई दम पनि, बहीका छोराहरू पनि त्यो बहीलाई मैले हेर्थेँ। म पाल्पा पढ्न आउँदा बहीलाई 50 रुपियाँ दिन्थेँ।
म फर्किँदा मिर्ची र तपाईँलाई मरिच हुन्थ्यो, त्यहाँनिर चिसोले भयो भनेर मरिच ल्याइदिन्थेँ। त्यहाँ डक्टर पनि थिएन, जाँच्ने मान्छे पनि एकजना खिमबहादुर पल्ली भन्ने पछि उपसभापति हुनुभयो, बेलायतमा हुनुहुन्छ अहिले। उहाँले चाहिँ नि आर्मीमा हुँदा सिक्नु रहेछ कि मेडिसिन, उहाँलाई जचाउन पर्यो पढाइयो पहिला। उहाँले जचाएर एउटा औषधि लेखिदिनु भयो, इफिडिन भन्ने औषधि लेखिदिनु भयो दमको। त्यो 1 रुपियाँको 20वटा पाइँदो रहेछ, सुन्नुहोस् है, 20वटा पाइँदो रहेछ। त्यो खाएपछि बिहान साँझ खाएपछि त पहिला त सन्चो पो भयो। मलाई यो राजनीति पनि म पाल्पा पढेको केही सभापति हुन्थेँ, चिनिएको पनि छैन। पहिलो देखेको त एकेजी र देवराजलाई यो करुणा निधिजीको घरमा पाल्पाबाट आउने के। त्यहाँ म किसुजीका कोठामा गएँ, बानेश्वरमा अफिस थियो। किसुजी त्यहाँ मोहित नारायण निधि हुन्थ्यो, बासुदाई हुन्थ्यो, योगप्रसाद हुन्थ्यो, रामचन्द्र पौडेल हुन्थ्यो, रामशरण महत थिए, तुलसी भट्टराई जुरुक्क उभिए थिए। किसुजी भने मैले हजुर भने, भन्नु किसुजी यो बुढाबुढीलाई 100 रुपियाँ दिनु पऱ्यो भने मैले। त्यही 1 रुपियाँको फेरि आउँछ भने किसुजीलाई भने मैले। किसुजी त यति खुसी हुनुभयो, ए रामशरण त्यो बनाउ त भन्दा रामशरणले के भने यो हिसाब राख्न सकिन्न भन्थ्यो रामशरणले। सुन्नुहोस् है, यी त खान सक्छ राख्न सक्दैन भनिदिनु मुखले ट्याक्कै। बासुदाईले के भन्नु भने ए चन्द्र भन्नु, हजुर तिमी त यहाँ बुझेका छैनौ, यति राम्रो मान्छे काङ्ग्रेसबाट हटाउँदैन नि, के हो तिम्रो भन्नुभयो। ठ्याक्कै आज मलाई त्यही सराप लाग्यो लाग्छ मलाई भन्नुभयो। त्यहाँदेखि किसुजीले मलाई फकाएर के भन्नु भने तपाईँ अब मसित भाषण गरेर हिँड्नुपर्छ है, पर्सि आमसभा छ झापामा सुरु भएको थियो आमसभा। मलाई त किसुजीले लिएर देशभरि हिँड्नु, गणेश मान्छे किसुजी त हिँड्दिनँ, म त भाषण गर्ने पो भएँ। हेर्नुहोस् एकैचोटि के किन because of त 100 रुपियाँको कारणले गर्दा आइयो। र आएपछि के गर्नु भने किसुजीले चाहिँ नि 3जनाको समिति बनाइदिनु, रामचन्द्र पौडेल, रामशरण महत र मेरो समिति बनाइदिनु पऱ्यो। किसुजी कहाँ जानु, गिरिजाबाबु कहाँ जानु पऱ्यो नि। गिरिजाबाबुको बालुवाटार गएपछि त यिनी दुइटाले मलाई भित्रै लगै लग्यो भने म त बाहिरै परेँ फेरि। हेर्नुहोस् चिन्तन मान्छेको कस्तो चिन्तन छ तपाईँले बुझ्नुहोस् है। म देशभरि 100 रुपियाँ बुढाबुढीलाई दिने भनेर हिँडेँ, आखिर एमाले लगेर अहिलेसम्म उनले दिएको भनेर खाए। कति चुच्चन मान्छेहरू, यस्ता चिन्तन भएका मान्छेहरू छन्, यो कुरा बुझ्नुहोस्। त्यसपछि मलाई के लाग्यो भने हेर्नुहोस् है, त्यसपछि मलाई के भयो, यो देश गरिब छ बनाउनु पर्छ भन्ने मलाई लाग्छ। म अस्ट्रेलिया गएँ, अमेरिका गएँ, युरोप गएँ, जापान गएँ, जहाँ जाँदैछ र अब कसरी बच्चा बच्ची चाहिँ पाउनु, वृद्ध मात्रै मान्छे देखेँ कि। अब काम गर्ने मान्छे नभएपछि विकास। हिजो पो तपाईँलाई धेरै छोराछोरी भएको मान्छे गरिब हुन्थ्यो नि, अहिले त धेरै छोराछोरी भयो भने त्यही धनी भयो कि, किनभने अवसर भयो नि। हामीले जति बेला हामीले अवसर छ नि हामीले बच्चा पाउनु हुन्न भनिदिन्छौँ। हेर्नुहोस् है, अहिले अमेरिकाको चुनावमा यो डिबेट भयो, माइग्रेन गरेर मान्छे ल्याउने कि बच्चा बनाउन लाग्ने भन्दाखेरि ठुलो छलफल भयो। छलफल भएपछि के भयो भने माइग्रेन बाहिरबाट लिएर आयो भने दिमागमा फरक पर्छ, त्यो जिनको प्रतिनिधित्व गर्दैन, अमेरिकन जिनको प्रतिनिधित्व गर्दैन। तर एलन मस्कले के भन्यो भने यही पाउने बच्चा तैँले केटाकेटीले मानेनन् भने मैले एउटा रोबोट बनाइदिन्छु, रोबोटले 9 महिना गर्भमा बच्चा राखिदिन्छ र सन्तान उत्पादन गर्ने भन्दै यिनीहरू चुनाव लडे। उनीहरू रोबोटले बच्चा पाइदिने भन्दैछन्, हामी कहाँ के पाइन्छ भने आज खाछौँ, देश बेचिरहेछौँ, कसरी मुलुक बन्छ भने जनताले गरेको हेर्दै हेर्नु। यो काङ्ग्रेस त तपाईँहरू भएर बाँचेको हो, केन्द्रको भए यिनी नेता भएको त उति बेला सिद्धिन्थ्यो, तपाईँहरूले बचाएको हो। यो कुरा पनि बुझ्नु पऱ्यो, त्यस कारण बोल्नु पऱ्यो नि, भन्नु पऱ्यो नि, यसरी भन्छ भनेर। यस्तो दुनियाँ छ अहिले, यसरी गइरहेछ दुनियाँ, यो कुरालाई हामीले बुझ्नु पऱ्यो। त्यसरी पो हामी अगाडि बढ्न सक्छौँ, त्यसरी हामी यो मुलुक बनाउन सक्छौँ, हामी बनाउँछौँ। यो पार्टीका मैले के भन्नु, अब मैले के भने भने केन्द्रीय समितिको मिटिङ थियो, यो पनि तपाईँलाई भन्नु, तपाईँ कुन गुटको मलाई मतलबै छैन। राम्रा मान्छे भए गुट भयो, गुट राम्रा मान्छे नभए कुन गुट भएको त देखियो त नेपाल देखियो नि। त्यसैले राम्रा मान्छे चाहियो कि, किनभने यिनीहरूले राम्रा मान्छे त छानेनन् कि, आफ्ना मान्छे गुटका मान्छे न एउटो एम्बेसडर राम्रो छान्छन् यिनले, न विभिन्न आयोगमा राम्रा मान्छे छान्छन्। नराम्रा मान्छे भएपछि के हुन्छ भने उसले समाजमा आशा देखाउन सकेन। त्यसकारण हाम्रा युवाहरूले हामीसित आशा सम्हाल्नु। न्यारेटिभ के भयो भने केही चाहिँ बन्दैन भन्ने भयो, अहिले बच्चाहरूलाई त्यस्तो भयो। अब यसबाट मुक्त पाउनु पर्यो नि, यसबाट मुक्त पाउनका निम्ति यी नेताहरूलाई बिदा गर्न पर्यो। यिनीहरू छन् भने मुलुक बन्दैन, यति कुरा तपाईँले मान्नुहोस् नमान्नुहोस्। ए तपाईँ जुन बाबुआमाले तपाईँहरूलाई पढाए, हुर्काए, दुध खुवाए, दिसा पिसाब सोरे, ती बाबुआमासित तपाईँले ए बा, तपाईँले कान्छी बुहारीलाई माया गर्ने, जेठो दाइसित मिल्ने, हामीलाई हेला गर्ने, हामी तपाईँसित बस्दैनौँ, हामी छुट्टिएर बस्छौँ भन्न बाबुआमालाई सक्ने, कसले पाएका हुन्, के पाएका हुन्, नराम्रो काम गरेका छन्, तैँले गरिनस् किन भन्ने यस्तो कार्यकर्ता भएर मुलुक बन्छ। दोषी हामी हो। सोझा कार्यकर्ता भयो भने दोषी हामी हो, हामीले बोल्न पर्दैन, हामीले गर्नु पर्दैन। यी सबै कुराहरू गर्न सकिन्छ यो मुलुक बनाउनलाई। 5 वर्षमा यो मुलुक सम्पन्न हुन्छ। अझ मैले के भने भने यो संसारले दुःख पायो, पहिलाको 100 रुपियाँ मैले सदनमा राखेको भए मेरो ट्रेडमार्क हुन्थ्यो नि भनेर मैले के भने भने यो अमेरिकाले पनि दुःख पाउँछ, युरोपले पनि दुःख पाउँछ। अब के गर्नु पर्यो भने मुलुक बनाउने, यो पेन्सन दिन पनि सकिँदैन कर्मचारीको, जहाँसुकै पेसागत हडताल मात्रै हुन्छ, यसको समाधान छ मसित भनेर मैले के गरेँ भने जन्मदा बित्तिकै बच्चाको खातामा के भयो, जन्मदा बित्तिकै बच्चाको खातामा 5000 लान्छौँ, 65 वर्षमा 4 करोड 9 लाख 67 हजार पैसा हुन्छ भने मैले सदनमा बोलेँ मैले। त्यसपछि तिमी पेन्सन पनि दिन पर्दैन, वृद्ध भत्ता पनि दिन पर्दैन, त्यही पैसाले खान्छ नि। 2 करोड खर्च गर्दा त ऊ त उसको जीवन जान्छ। त्यो 2 करोड 9 लाख बाँकी रहेको खाना छोरछोरी पनि विदेशबाट आउँछन् कि आउँदैन? आउँछन् नि। यो गर त भने मैले। अब मैले भनेको किन त्यो 100 रुपियाँ दिन नमान्ने, त्यही चिन्तन, त्यही दृष्टिकोण, त्यही इन्जेक्सन त इन्जेक्सन नि कार्यकर्तालाई लागा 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 भन्नु हुन्छ। एउटा इन्जेक्सन दिन पर्यो नि, लाग्ने इन्जेक्सन, लाग्ने इन्जेक्सन त विचार होला, चिन्तन होला, यसपट्टिको भरोसा होला, यसपट्टिको आशा होला, यसले गर्न सक्छ भन्ने इन्जेक्सन दिन पर्दैन। बिरामी ज्वरो आए पनि सिटामल, क्यान्सर भए पनि सिटामल, किडनी ट्रान्सप्लान्ट गर्ने बेलामा सिटामल, त्यही सिटामल खुवाएर अबको मुलुक बन्छ, अबको कार्यकर्ता लाग्छ? लाग्दैन। यो कुरा पनि हामीले सोध्नुपर्छ। त्यस कारण मैले भने, त्यसपछि कसले पताउने मैले भनेको कुरा, एकजना चाहिँ नि मनोज ज्ञवाली भन्ने एनबिआर अहिले ब्याङ्कको सिइओ छन् नि, अहिले भयो नि नेभिल ब्याङ्कको सिइओ भयो, उसले एउटा टिभीमा एउटा इन्टरभ्यू दिएको छ। मलाई चन्द्र दाई सदनमा बोल्नुभयो, मैले त पताउँदै पताइनँ, सबैले सोध्छन् अब त 4 करोड 9 लाख हुने भयो भनेर भन्छन्, मैले त पताइनँ। पछिबाट यसो सोचेँ कि अरू बोलेको होइन, यो त चन्द्र दाई बोलेको, चन्द्र दाईले नबुझिकन त भन्नुभएको छैन भनेर उसले रातभरि ल्यापटप चलाएछन् कि चलाउँदा त ओहो चन्द्र दाईले भनेको त यो त सत्य रहेछ, यो मुलुकले गर्नुपर्छ भनेर उसले इन्टरभ्यू पनि दिएका छन्। अब राम्रा कुरा पचाउँदै पचाउनन्, आफैले खाने, आफै लाउने, आफै गर्ने, यिनका पार्टीका नेता हुन् र यिनका खाने दोकान, अहिले हाम्रा पार्टी त खाने दोकान भएका छन् सबैका, यत्रो लडेको, यत्रो मरेको, यत्रा धेरै मान्छे मारिएका, यत्रो जवानी दिएका पार्टीहरू केही सीमित व्यक्तिका बिचौलिएका चाहिँ दोकान जस्ता भए। यो दोकान चलाउनु पर्यो कि परेन? दोकानमा सामान पनि त राम्रो चाहियो, चलाउनु सामान मात्रै भएन नि, दोकानमा बस्ने मान्छे पोलिसी नराम्रो हुन पर्यो। आमा बुवा यति पैसा परेको मैले हजुरलाई यति घटाइदिन्छु भन्न पर्यो, अनुहारलाई हेर्न पनि दिन पर्यो, दोकानमा बस्ने राम्रो हुन पर्यो नि, दोकान चल्न त नेता राम्रो हुन परेन भने यति राम्रो। त्यस कारण मैले तपाईँलाई भन्छु, हाम्रो पार्टी काङ्ग्रेसका साथीहरू कोही जानु पर्दैन। मैले चाहिँ नि यो 14औं अधिवेशन थियो, सेन्ट्रल कमिटीको मिटिङ थियो, भर्खर अमेरिकाको चुनाव भएको थियो, शेरबहादुर दाइले सबैलाई थर्काउनुहुन्छ, तपाईँलाई भन्नु होला, कोही मान्छे चुइक्क बोल्दैनन्, तपाईँलाई भनिदिन्छु गेट आउट भनिदिन्थ्यो, जा बाहिर गएर जे गर्छ त्यो गर्छ होला। उहाँसित एकदम सनातनी तरिकाले बोल्नुपर्छ, मिलाएर बोल्नुपर्छ, मिलाएर उहाँलाई फकाउन सकिन्छ। धेरैको त बुद्धि जो छैन, कसरी फकाउने, उसलाई फकाउन सकिन्छ भन्ने मलाई थाहा छ। उहाँसित म टिकट माग्न गएको पनि होइन, किन नगएको भन्नुहुन्छ भने मैले रिमीमा 2071 साल मङ्सिर 15 गते पुल बनाएँ, नेपालमा नभएको पुलको शिलान्यास गरेँ। त्यो पुलको उद्घाटन गरिदिनुहोस् प्रधानमन्त्री भनेर भन्ने भने त जाँदै जानुहुन्न, किनभने उहाँका वरिपरिकाले त्यहाँ गयो भने उद्घाटन गरिदियो भने चन्द्र भण्डारीले चुनाव जित्छ भनेर जानै दिएनन्। त्यस कारण मेरो उहाँसित बोलचालै भएन, तपाईँलाई एकदम भनेको बोलचालै भएन, म उहाँसित टिकट लिन पनि गएन, उहाँले पठाइदिएर म चुनाव लडेको। हेर्नुहोस्, डेमोक्रेसीमा यति लाभ राम्रो छ, मैले त्यसलाई राम्ररी हेरेको छु क्या। अब त्यस कारण अहिलेको 21औं शताब्दीमा नेता कस्तो छ भन्ने होइन, नेताका पछाडि कस्ता मान्छे छन् त्यो हेर्नुपर्छ। हेर्नु, यो कुरा हामीले हाम्रो अनुभवले यो बताउँछौँ। त्यस कारणले मैले सेन्ट्रल कमिटीमा भने के भने एक महिना भएको थियो जो बाइडनले चुनाव जितेको अमेरिकामा, एक महिना भएको थियो। र मैले के भने भने त्यो त्यही दिन जो बाइडनले आफ्नो उपराष्ट्रपतिलाई सम्बोधन गर्दा के भन्यो भने मिस्टर प्रेसिडेन्ट भनिदियो क्या, उपराष्ट्रपतिलाई राष्ट्रपति भनेर सम्बोधन गर्यो। त्यो मैले मसला पाएर मैले शेरबहादुरजीलाई के भन्यो भने शेरबहादुरजी तपाईँ यति राम्रो मान्छे, यति लडेको मान्छे, यस्तो गरेको मान्छे, तपाईँ त मेरो दुःख सुखको म तपाईँकै भाइ जस्तो हुँ। हिजो अमेरिकामा चुनाव भयो भने चुनाव भइसकेपछि त्यो जो बाइडनले चाहिँ नि आफ्नो उपराष्ट्रपतिलाई राष्ट्रपति भन्यो। त्यो जो बाइडनको गल्ती होइन, जनताको पनि गल्ती होइन, त्यो उमेरको गल्ती हो भने मैले उमेरले भुलाइदियो नि। त्यस कारण हजुरले यो चाहिँ नि पार्टी चलाउन सक्नुहुन्न अब, न दोस्रो बस्ने ठाउँ राम्रो छ, न खाना राम्रो छ, यी सबैको गाली सुन्नुपर्छ। अब सकिँदैन यो बुढो भएपछि प्रधानमन्त्री हुनुहोस्, त्यहाँ राम्रो ठाउँ छ, यो पार्टी चलाउन दिनुहोस् भने मैले। मलाई गाली गर्लान् भनेको त यस्तो फर्केर क्या राम्रा कुरा गरिस्, तँलाई thank you धन्यवाद भनेर पहिलोचोटि भने। अब मैले त्यो भने कसैले मानेन, मैले राम्रा कुरा भनेको थिएँ, सबै मिलेर मलाई हरायो। अब बन्छ त पार्टी पनि, जिताउने बेला अरू खोज्ने। यही काशीका साथीहरूले पनि धेरैले मलाई भोट दिएन होला, तर म यहाँ आइबसेँ। अब बिगार्ने बेला सबै बिगार्ने। अहिले चाहिँ बिरुवा बढेन भन्दा हुन्छ, रोप्ने युरिया मल हाल्ने, युरिया मलले कति दिनसम्म बाली बन्छ, खेती दिन्छ, मल हाल्न पऱ्यो कि परेन? अलिअलि युरिया खोज्ने हो, बल्ल खायो, यस्तै हो भन्ने चिज। यो कुरा बन्द भयो। तर पनि मैले तपाईँहरूलाई भन्छु, यस्तो नेताहरू यो जिल्लामा मैले यति कन्स्ट्रक्टिभ कुरा गर्ने नेताहरू अनुभव पनि हुनुहुन्छ। ए कृष्णजी, शारदा दिदी, शारदा दिदीले पकाएको त बिपीदेखि गणेशमानदेखि कृष्णजीदेखि गिरिजा सबले खाएको पनि दिदीले मलाई लुकाइ लुकाइ खुवाउनुहुन्थ्यो, म कस्तो थिएँ होला त। अहिले त यस्तो जोसिलो छु। यही हुनुहुन्छ दिदी। मैले भने कृष्ण हेड उहाँ त सहरबाट आउनुभएको हेड सर जवाब दिन कति जान्नुहुन्छ देख्नु नि, जवाब दिएको देख्नु नि। हामी सनातनी के हुन्छ भने शिवको पूजा कसले गर्छ? फुलले गरिँदैन नि। शिवको पूजा कस्तो हुन्छ भने चाहिँ रुद्राक्षले, भस्मले, बेलपत्रले गर्छ के। त्यो बेलपत्रले गर्ने भनेको के हो तपाईँलाई थाहा छ? तिनवटा हुन्छ नि पात। त्यो शिवलाई चढाएको के हो भने हे देवका पनि देव महाराज शिव, यो मैले बेलपत्र चढाएँ भने यो त्रिनेत्र चढाए त्यो नजर मलाई परोस् भनेको हो के। यहाँ गालीसाली हुन्न, अहिले अलिअलि कता कता भएर मात्रै गालीसाली हो, अप्रत्यक्ष रूपले भन्ने हो नि। म अप्रत्यक्ष रूपले भन्ने गर्छु, अलिअलि आज अलिअलि रिस उठ्यो भएर अलिअलि भने होला, त्यो कुनै कोही कुरा। यो चलन, यो परम्परा हो, यो संस्कृति हो। त्यस कारणले अब हामीले यो पार्टी बनाउन हामी सक्छौँ, हामी सबै मिल्न पर्यो नि पार्टी बनाउन त। अब अहिले जसले पाए पार्टी चलाउन सक्दैन कि। यो सामाजिक सञ्जाल यति कडा छ, यति कडा छ, यसलाई हटाउन त सक्दैनौँ नि। अब एलन मस्क 3 महिना अगाडि लाएर कहिल्यै नजित्ने ओबामालाई त्यो ट्रम्पलाई जिताइदिए यही सामाजिक सञ्जालले। अब सबैले यही हेर्छन् त के हेर्ने त भने यसैलाई हेरेर बनाउँछन्। अब के अरे पपुलर हुने अनपपुलर हुने यसैले हो त्यो राजनीति, यही हो। यो बाहेक अब त जमानै अर्कै भइसक्यो त। कि त यसलाई चेन्ज गर्नु पऱ्यो, यसका एप्सहरू चेन्ज गर्नु पऱ्यो, कि त बन्द गर्नु पऱ्यो। त्यस कारण यसलाई ठिक हुने पनि त बोल्न पऱ्यो नि त। कहाँबाट चल्छ दुनियाँ? चल्दैन नि। हामी कहाँ पछाडि फर्किन सक्छौँ? पछाडि फर्किन सक्दैनौँ नि, सक्छौँ र सक्दैनौँ। हामी अगाडि जाने हो। त्यस कारण यो मुलुक बनाउन हामी 5 वर्षमा सबै कुरा बनाउन सक्छौँ, हाम्रा बच्चाहरू फर्काउन सक्छौँ। यहाँको पाठ्यक्रम राम्रो बनाउन पर्यो। पर्यटकलाई अब पर्यटक मैले भने नि, कहाँबाट तपाईँहरू होटेल गरेर चल्न सक्छ? सस्तो कुरा गरेर पर्यटन, पर्यटन, तिम्रो पर्यटन कहाँबाट आउँछ? 65 लाखमा गाडी किन्छ, उहाँ 8 लाखको गाडी पाइन्छ भने उसले जित्दैन, तिम्रो कहाँबाट चलाउँछौ? बोलेन तिम्रो नेताहरूलाई, भनेन खबरदार यो कुरा सदनमा गरेर आइदियोस्। अब गाडी जनताले ट्याक्स पनि पाएनन् पर्यटनमा भने तँलाई भोट हाल्दैनन् भन्न नसक्ने भने जहिले त थुरु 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 थुरु, किन थुरु थुरु बोलेन? मुलुक बनाउने कुरामा बोल्न पर्दैन। म बोलेकै छु त कति खान्छ र कति हान्छ र हेर्नु, मेरो कान गइसक्यो है सब काम। के हो यस्तो? कोही गर्दा सम्झाउनु न, के हो भन्दा केमिकल हालेछ मार्नलाई। अझै हान भनेको छु कि म बोल्न छोड्दिनँ, अझै हान। यो मुलुक बनाएर छोड्नुपर्छ, यो मुलुक बनाउन पर्छ। यो हामी त वीर गोर्खाको, गोर्खा त यहीँबाट दिएको नि गोर्खा, तपाईँ त गोर्खा हो नि। That is your trademark. Trademark के हो? ब्रान्डिङ के हो काशीको? त्यति मात्रै भन्दा पुग्छ हो। Your branding के हो? चौरी पाल्ने, भेडा पाल्ने, उन निकाल्ने, जलस्रोत पछिको सबैभन्दा धेरै आम्दानी तपाईँलाई एउटा घरले 2.5 लाख कमाउन सक्छ।
राखिदिनुहोस्, त्यहाँ पस्मिना बुन्छ, त्यहाँ गुजीवर गर्ने उन भन्छ, विदेशीहरू आउँछन्। यतापट्टि सोचै छैन कि, चिन्तनै छैन मुलुकप्रति, यो मुलुक कसरी बनेको छ, यसको आवश्यकता के हो, यो गर्ने यिनी योजनाविद, यिनी विज्ञ भनेका त नेपालका धेरै जसो त 90% ठग रहेछ। यिनका पछाडि नेता छन् त कसरी मुलुक बन्छ? यिनबाट मुक्त गरेर त यो देशलाई बन्छ। ए देवराजजी, अलिक कसिएर भन्नु पर्यो, नभए केही हुँदैन। कृष्णजी, अन्याय भयो भयो, अब लड्नु पर्यो। जाने के हुन्छ त? मुलुक बनाउन लागेको यो छोराले त राम्रो गर्ला नि, यसलाई त ठाउँ बनाइदिनु पर्यो नि, म तयार छु। मैले पार्टी बनाऊँ भन्दा कसैले मानेनन्, ठिकै भएछ, अब 15मा सोचेछन् भने गरौँला, यही बाटो लाग्छ भने गरौँ। हामीले के गर्ने त? कार्यकर्ताले नमानेको। त्यसकारण कार्यकर्ता पनि जिम्मेवार छ है। साथीहरूको काम भोट दिने मात्रै होइन, थर्काउने पनि हो, नत्र मुलुक बन्दैन। यति कुरा जान्नु। सुरुका कार्यकर्तालाई देखेर त्यसकारण के हो त, हेर्नुहोस्, केटा र बुढा भन्ने हुँदैन राजनीतिमा, युवा र बुढा भन्ने होइन। If you have any dream to achieve, you are young. तपाईँसित मुलुक बनाउने कुनै एजेन्डा छ भने तपाईँ युवा हो। If you don't have any achieve, you have nothing to dream, you are not young. तिमीसित मुलुक बनाउने सपना छ भने तिमी युवा हो। तिमी चाहिँ युवा हो, जोस होला, तिमीसित सपनै छैन भने तिमीलाई युवा होइन। त्यस कारणले यो युवा, रसिया 80 वर्षको नेता छ रसियामा, चिनमा 80 वर्षको नेता छ, अमेरिकामा 80 वर्षको हराउलिया नेता छ, 75-76 वर्षको नेता भारतमा छ। उनले संसारमा अगाडि बढाए, सबै चिज यहाँ छ, यहाँ हाम्रा बच्चा बस्न मान्दैनन्। त्यस कारण तिमी के भयो? केही भएनौ नि। त्यस कारण फरक तरिकाले सोच त। हिजो तिम्रो स्ट्रक्चर, माइन्डको स्ट्रक्चरलाई चेन्ज गर। अब के हो जनताको ग्रेभिटी, के हो? जनताले के खोजिरहेछ, जनताले के चाहिरहेछ, त्यति पनि ग्राभिटी, त्यति पनि नबुझ्नेले मुलुक चलाउँछ, मुलुक बनाउँछ। बिपीलाई किन बेच्ने सबै, गणेश मान्जीलाई किन सबै बेच्ने, कि सुजीलाई सबै किन बस्ने, वरिपरि गरिब राख्ने कि वरिपरि गरिबका घर बनाएर आफ्नो ठुलो घर बनाए कसैले केही भन्थ्यो? वरिपरि गरिबका झुपडा राखिदिने, आफ्नो ठुलो महल र उसलाई गाडी चाहिएपछि पैसा उठ्दैन। म जवाब दिन सक्दिनँ यसको, यति कुरा हो। यहाँ त कानुनले कामै गरेन। कानुनले काम गरे भए कति पर्सेन्ट मान्छेहरू यो देश चलाउने जेलमा बस्ने होला, यो कुरा बाटो। युवा भन्ने हुँदैन। महाभारतमा सुन्नुहोस्, महाभारतमा एकदम गजबको कुरा छ। के छ भने भीष्म पिता त मरे, बोलिरह बाँसैमाथि कृष्ण जान्छन् फरुक्क परेर पाण्डवहरूलाई लिएर गए र भन्छन्, ए भीष्म पितामह, त्यति बेला आएको यो शब्द महामानव भीष्म पितामह भन्ने, महामानव भन्ने शब्द त्यति बेला भगवान कृष्णले भीष्म पितामहलाई प्रयोग गरेको शब्द हो, यो कम शब्द होइन। हे महामानव, तपाईँको अनुभव यो पाण्डवलाई सुनाइदिनुहोस् भनेर भन्छन्। भन्दा भीष्म पिताले उहाँले भन्छन्, यही देवकी नन्दन यति ज्ञानको खाँडी हुँदाखेरि मेरो के ज्ञानको के अर्थ हुन्छ देवकी नन्दन भगवान भन्दाखेरि उनले भन्छन्, हे भीष्म पितामह, म ज्ञानी छु, मैले बुझेको छु, जानेको छु, तर मलाई अनुभव छैन। त्यो अनुभव तपाईँसित छ, त्यो सिकाइदिनुहोस्। अनुभव कति ठुलो कुरा रहेछ, यसको कुनै मतलब छ? हाम्रा पुरानो साथीहरूसित अनुभव छ, नयाँसित जोस छ, यसलाई फ्युजन गरेर लिएर जानुपर्छ, यति कुरा हो। अब हामीले के गर्ने त? यो मैले अन्तिममा मैले राखेँ, के गर्ने त भन्दा एउटा उपाय छ, साथीहरूलाई मैले भन्न चाहेँ। अलेक्जेन्डर the great संसारको राजा भारतमा आउँछ, भारतलाई जित्नका निम्ति, साम्राज्य प्राप्त गर्नका निम्ति आउँछ। त्यो किन आएको भन्नुहुन्छ भने त्यो भारतमा राजा बन्न आएको होइन, त्यसलाई जित्नलाई। भारतका महात्माहरूले मोक्ष प्राप्त गर्ने बाटो बताइदिन्छन् भनेर आएको। त्यो भित्र त्यस्तो इन्जेक्ट रहेछ क्या उसको, यहाँकाले मोक्ष प्राप्त गर्छन्। उनीहरू त क्रिस्चियन टाइपका मान्छे हुन्, तर उनीहरूलाई के रहेछ भने यो क्षेत्रले मोक्ष प्राप्त गरिन्छ, स्वर्ग गइन्छ, ध्यान योगहरू हुन्छ। अहिले संसारभरि त्यही त छ त। अहिले संसारभरि हाम्रो कुरालाई लिएर गएको छ नि संसारमा। पाणिनि ऋषिले बनाएको संस्कृतको व्याकरण अहिले नासाले प्रयोग गरिरहेछ। हाम्रो भाषाले, चिनको भाषाले, अङ्ग्रेजी भाषाले, रसियन भाषाले काम गर्दो रहेछ नि त।
त्यो पाणिनि ऋषिको संस्कृतलाई प्रयोग गरेर मङ्गल ग्रहमा मान्छे लिएर जाँदैछ, त्यही प्रयोग हुँदैछ। हामीलाई त चिन्नु नै छैन, फालिदिए भयो कसलाई मतलब। संस्कृत नपढिकन यो कुरै बुझिँदो रहेछ फेरि यस्तो विचित्र। हामीले त च्यातिदिउँ नि कसलाई हुरुहुटी लाएर यिनी माओवादीहरू उफ्रेर अर्को उफ्रेर हामी पनि त्यस्तै, उनीहरू पनि त्यस्तै, त्यस्तो भयो। भनेपछि उनीहरूले चाहिँ नि त्यो बेला यो चाहिँ नि अनुभवको महत्त्व हुन्छ भने जस्तै अलेक्जेन्डर ग्रेट आइसकेपछि ऊ चाहिँ नि महन्तलाई खोज्दै हिँड्यो। जाँदाखेरि रुखमुनि एउटा महन्त तपस्या गरेका, दाढी पालेका, कति वर्ष ननुहाएका होलान्, दाँत नघोटेका होलान्। हामीले भए कति उडाउँथ्यौँ होला। ऊ गएर हे महन्त, घोडामा चढेर गएको थियो, हे महन्तजी भन्यो। महन्त किन बोल्थेन? उनको एकाग्रता हुन्छ नि, उनीहरूको त एकाग्र ध्यान हुन्छ। ध्यानले नै तपाईँलाई मान्छेलाई अर्कैतिर मोड्ने हो कि बुद्धिले हो, ध्यानले हो। उडिया ताल गरेर हुने होइन, नयाँ सोच ध्यानले दिन्छ। गएपछि दोस्रोचोटि बोलाएर हेर्दै हेर्दैन, तेस्रोचोटि बोलाउँदा पुलुक्क आँखाले हेऱ्यो। उसले भन्यो, हे महन्त, म अलेक्जेन्डर ग्रेट, संसारको बादशाह, मलाई तपाईँले, म तपाईँसित आएको, मलाई मोक्ष प्राप्त गर्ने बाटो बताइदिनुहोस्। महन्तलाई राजा रोहिती के मतलब? उहाँले भने, हे राजन, तिमी चाहिँ नि मूर्ख घोडामाथि चढिरहेका छौ, त्यो मूर्ख घोडाबाट तल झर, तिमीलाई मैले बाटो बताइदिन्छु। मोक्ष प्राप्त गर्न मूर्ख घोडाबाट झर्ने होला नि। तपाईँले भन्नु, हे नेताहरू, तिमीहरू पदको, सम्पन्नताको, भ्रष्टाचारको, ग्रुपको, आफ्नो परिवारको महत्त्वपूर्ण महत्त्वाकांक्षी घोडामा झरेका छौ, तिमी पहिला जमानमा झर, तब तिमी समाजमा तर्छौ भनिकन भन्ने। त्यो नभनिकन मुलुक बन्दैन। मुलुक बनाउने फरक तरिका चाहिन्छ, मुलुक बनाउन फरक मान्छे चाहिन्छ। यो मेरो देश हो, मेरो जनता भन्ने मान्छे पो चाहिन्छ। यस्ता मान्छेले मुलुक बनाउँछन्। मैले त कुन दिन पाप गरेर यिनीहरूको सङ्गतमा परेँ, यसबाट मुक्ति चाहन्छु। मुलुकको राजनीतिक कुरा हो। नयाँ वर्षको शुभकामना। मलाई बोलाउनु भयो, अत्यन्तै खुसी लाग्यो। यो सम्मेलनको सफलताको मङ्गलमय शुभकामना। धन्यवाद। जय नेपाल।